भगवानको नामको लागि हामी यसरी एकीकृत हुन पाइएको छौँ होइन। यो कृपा मात्रै होइन, यो पुण्य हो होइन। पहिलाको पास्ट लाइफमा केही पुण्य काम गरेको भएर आज भगवानको नामको श्रवण गर्ने मौका मिलेको छ हामीलाई है। त्यसको लागि एउटा बिग हरिबोल ल। अनि मेरो दिदी दीप्ति दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँ भर्खर यो कम्युनिटीमा मुभ हुनुभएको हो अनि she was very excited के घरमा कीर्तन गर्नको लागि। अनि यसरी भक्तजनहरूलाई यसरी हामी यसरी भक्तजनहरू यसरी एक ठाउँमा एकीकृत हुनेलाई सत्सङ्ग भनिन्छ नि होइन। हामी सबैजना सत्सङ्गमा छौँ, we are very blessed होइन। स्याटरडे नाइट जे पनि हुनसक्थ्यो, जहाँ पनि जान सक्थ्यो। माताजीहरू बर्थडे पार्टी छोडेर आउनुभएको छ है, बाई the way. हरिबोल भनिस् त, हरि भनेपछि भगवान्को कृपाले यहाँसम्म लिएर आएको हो, नत्र यत्तिकै यहाँ भगवान्को नामको लागि भनेर आइँदैन होइन। त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुर, यहाँ सत्सङ्गको लागि आइदिनु भएको छ। धेरैजना यहाँ उपस्थित हुनुहुन्छ धेरै टाढाबाट। हाम्रोमा पछाडिको दाई एजलेट, फोर्ट वर्थबाट दाई एजलेटबाट आउनु भएको छ होइन। 1 आवर जस्तो ड्राइभ छ यहाँबाट। अनि त्यसपछि प्रभुजीहरू पनि टाढा टाढाबाट आउनुभएको छ। हाम्रो धेरैजना डिभोटिजहरू चाहिँ कामबाट आउनुभएको छ। मोनिका माताजी डिरेक्टली कामबाट, how devoted होइन। प्रभुजी कामबाट आइसकेको छ होइन। निर्जला हिजो बिहान काममा 5 बजे भनेपछि भक्तको सङ्ग, सत्सङ्ग कति इम्पोर्टेन्ट छ हाम्रो लागि होइन। सत्सङ्ग किन इम्पोर्टेन्ट छ? ल मलाई एकजनाले भन्नुहोस् ल, सत्सङ्ग किन इम्पोर्टेन्ट छ? हजुरलाई किन लाग्छ? जसले भन्दा पनि हात उठाएर भन्नुहोस् त, सत्सङ्ग किन इम्पोर्टेन्ट छ? साक्षी माताजी, हरि बोल।
सत्सङ्ग भनेको आफूले नजानेका कुराहरू, राम्रा राम्रा भक्तिका कुराहरू सुनिने ठाउँलाई सत्सङ्ग भन्छ।
हरि बोल। अब सत्सङ्गीको कुरा गरौँ है। अब सत्सङ्गमा त हामी सबै छौँ। सत्सङ्गको मान्छेहरूले के गर्छन् रे भन्दाखेरि सत्सङ्गमा लागेको भक्तजनहरूले प्रभुको नाम सुन्छन्, प्रभुको नामको बाणी सुनिरहेको हुन्छन् जहिले पनि। प्रभुकै कुरा हुन्छ। हाम्रो सत्सङ्गमा कहिले हामी कसैको कुरा काट्छौँ? काट्छौँ त? त्यो हाम्रो प्रायोरिटी नै होइन। हामी कसको कुरा गर्छौँ? राधा गोविन्द हरि की जय। मैले आज भर्खर गौराङ्ग दर्शन दास प्रभुको एउटा लेक्चर सुनेको थिएँ, his grace Gauranga दर्शन दास प्रभुको होइन। कालिया नाग थाहा छ हजुरहरूलाई होइन? कालिया दमन थाहा छ नि? कालिया नाग कस्तो थियो अरे इमेजिन गर्नुहोस् है, स्लिपरी होइन, अनि वेट किनभने पानीभित्र गएको भएर भिजेको, अनि पोइजनस होइन। कालिया नाग जस्तै चाहिँ के छ अरे थाहा छ? हाम्रो जिब्रो वेट छ, भिजा छ, स्लिपरी छ, किन कति टङ स्लिप हुन्छ नि, हामी कति नराम्रो नराम्रो कुराहरू बोल्छौँ नि होइन। अनि भने ए ला झुक्केर बोलेछु भन्छौँ नि। भगवान् कृष्णले कालिया नागको टाउकोमाथि बसेर नि नाचेर उसको सबै बिख बाहिर निकालिदिनु भयो अरे के। जब हरिको नाम लिन्छौँ नि, जिब्रोमाथि नाचेर भगवान्ले त्यसको पनि सबै पोइजन बाहिर निकालिदिनुहुन्छ अरे के। त्यही भएर भन्नुहोस् हरि बोल। यो कस्तो अब भनौँ न, सत्सङ्गीहरूको बाणी नै भगवान्को हुन्छ कि, हरिको नाम हुन्छ सधैँ होइन। त्यही भएर सत्सङ्ग इम्पोर्टेन्ट छ, डिभोटी एसोसिएसन इम्पोर्टेन्ट छ। भक्तजनहरू के हुनुहुन्छ यहाँ भन्दाखेरि भक्तजनहरू भनेको भगवान्को विभूतिहरू हो अरे के होइन। यस्तो भक्तको एसोसिएट हुनुपर्छ अरे कि लाइफमा होइन। ल let's चाहिँ हजुरको लास्ट के भन्नु देहान्तको समय छ अरे, भगवान्को नाम लिन गाह्रो छ नि त होइन। भगवान्को नाम लिन गाह्रो हुने बेलामा चाहिँ वरिपरि भक्तजनले चाहिँ यसरी च्यान्टिङ गरिरहेछन् कि हजुरको लागि यसरी च्यान्टिङ गरिरहेछन् रे, हजुरले सुनेर जबरजस्ती हजुरलाई भगवान्को नाम लिन बाध्य बनाइरहेछन् रे कि। त्यस्तो डिभोटी एसोसिएसनमा बस्नुपर्छ अरे कि हामी, त्यस्तो डिभोटी एसोसिएसन, त्यस्तो सत्सङ्गको खाँचो छ अरे कि हामीलाई। त्यही भएर भक्तजन सत्सङ्गको खाँचो किन छ त हामीलाई भन्दाखेरि यो मानव चोलाबाट पार पाउनको लागि। जति हामी डिभोटीहरूको एसोसिएसनमा बस्छौँ, हामी सधैँ राम्रो कुराहरू गर्छौँ, भगवान्को कुरा गर्छौँ। भगवान्को कुरामा नराम्रो कुरा के छ? भगवान्को कुरामा नराम्रो चाहिँ के छ? भगवान्को नामै यति एट्र्याक्टिभ, भगवान्को बाणी नै यति अट्र्याक्टिभ, भगवान्को रूप नै यति अट्र्याक्टिभ। हजुर राधा कालाचान्दजी मन्दिर जानुभएको छ? जानुभएको छ? कृष्णको रूप देखेर नि होइन आँखा झिम्काउनु पनि मन लाग्दैन कि उहाँ यति यति राम्रो भइसिन्छ कि। And you know what Krishna means? All attractive. सबै सुन्दरता भगवान् कृष्णमा गएर अडिन्छ अरे कि। भनेपछि भगवान्को नाम, भगवान्को बाणी, भगवान्को रूप सबै एकदम के भन्ने दिव्य छ नि त होइन। अनि त्यसको लागि भगवान्को लागि हामी यसरी सत्सङ्गमा आएको छौँ भनेपछि हामी कति भाग्यमानी छौँ त। अमेरिका जस्तो ठाउँमा छौँ, मायावादी देश होइन, तर पनि 8 बिलियन मान्छे होलान्, 8 बिलियनमा कतिजना भक्तजन होलान्? केही पर्सेन्टेज। कतिजना कृष्णका भक्त होलान्? केही पर्सेन्टेज। अब त्यो डिप डाउन जाँदै हो भने हामी एकदम सानो पपुलेसन हो कि। हरि बोल, अब हरि बोल। अनि त्यही भएर चाहिँ डिभोटी एसोसिएसन भक्तजनको साथ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब अर्को कुरा है त, मैले आज डिभोटी एसोसिएसनको कुरा गरेँ होइन, अर्को चाहिँ भागवत गीता। भागवत गीता कतिले छुनु भएको छ? भागवत गीता कतिले छुनु भएको छ? अब हात उठाएन भने त लाजै हुन्छ है। छुनु त भएको छ नि होइन, पढ्नु भएको छैन त्यो मैले सोधेँ होइन, छुनु भएको छ। यदि भागवत गीता छुनु भएको छ भने हजुरलाई अलरेडी कृष्णले कृपा गरिसक्नुभयो रे है। किन भन्दाखेरि हाम्रो एकजना श्रद्धेय प्रभुले के गर्नुहुन्थ्यो अरे भन्दा बुक डिस्ट्रिब्युसन गर्नुभन्दा अगाडि किताब किनोस् या नकिनोस् होइन, उसको हातमा किताब राखिदिनुहुन्थ्यो अरे कि। अनि किन भन्दाखेरि त्यो किताब छोएर नै उसको हुन्छ नि ब्लेसिङ्स कि। अब भगवद् गीता भने भगवान्को गीत हो कि, भगवान्ले गाएको गीत हो। अनि भगवद् गीतालाई हातमा राखिदिएपछि चाहिँ कल्याण हुन्छ भनेर मान्छेको त्यसरी गर्नुहुन्थ्यो अरे कि होइन। अनि भगवद् गीताकै कुरा गरौँ, कतिजनालाई शास्त्र बोरिङ लाग्छ यहाँ? कसले शास्त्र भने यस्तो हुन्छ नि, शास्त्र भन्ने बित्तिकै कम्प्लिकेटेड छ, कसरी पढ्ने भने जस्तो लाग्छ। कतिजनाले यहाँ भागवत गीता पढ्नु भएको छ? अब यो क्वेसन ट्राई गर्नु भएको छ एटलिस्ट, के हुन्छ नि एउटा श्लोक भए पनि ट्राई गर्नु भएको छ नि होइन? Thank you Mataji, very good. Try गर्नु नै ठुलो कुरा हो, त्यो पनि इन्ट्रेस्ट आउनु पऱ्यो नि त होइन। भागवत गीता गाह्रो हुन्छ कि पढ्नलाई? किन गाह्रो हुन्छ भन्दाखेरि भगवान्मा श्रद्धा कम भएर कि। भगवान्मा जब फेथ बढ्छ नि, हजुरलाई थाहा छ कि यो भगवान्ले भन्नुभएको हाम्रो लागि, हामी जस्ता बद्ध जीवहरूलाई कलियुगको टाइममा हामी यस्तो पतित छौँ भन्नु त हामीले त पाप यति गर्छौँ यति गर्छौँ होइन, त्यही पनि भगवान्ले हाम्रो लागि भनेर सोचेर भन्नुभएको हो कि त्यो कुरा, ताकि त्यो गुरु परम्परा अनुसार हामीसम्म पुगोस्, हामीले त्यो कुरा बुझौँ भनेर। तर हामीले जबसम्म भगवान्मा फेथ राख्दैनौँ नि, त्यो कुराले हामीलाई, भगवद्गीताले हामीलाई कहिले पनि एफेक्ट गर्दै गर्दैन के। हामीले जबसम्म राधा गोविन्द हरिलाई नि आफ्नो मान्दैनौँ, यो सोच्छौँ कि उहाँ त खालि मूर्तिमा मात्रै ठिक हुनुहुन्छ भन्यो भने त्यहाँ त्यति बेलासम्म पनि हामी भगवान्को नजिक हुन सक्दैनौँ कि। फेथ भनेको त्यस्तो इम्पोर्टेन्ट कुरा रहेछ कि। अब फेथको एउटा इक्जाम्पल दिन्छु है। हजुरहरूलाई थाहा छ नि, हजुरहरू ग्रिन लाइटमा जाँदै हुनुहुन्छ भने नि होइन, ढुक्क भएर जानुहुन्छ नि, किनभने हजुरहरूलाई विश्वास छ कि रेड लाइटको मान्छे रोकिन्छ। त्यो भनेको फेथ हो कि, because you know त्यो रेड लाइटमा त्यो मान्छे रोक्छ। यदि हजुरलाई डाउट हुने हो भने त हजुर कुरेर बस्नुहुन्थ्यो नि होइन, तर त्यो फेथ हो, किनभने तपाईँलाई थाहा छ त्यो मान्छे जान्छ। किन जान्छ? किनभने there is regulative principles, त्यहाँ नियम कानुन छ। यदि ऊ रेड लाइटमा गयो भने ट्राफिक भायोलेसन हुन्छ या टिकट पाउँछ। या शास्त्र भनेको हाम्रो लागि नियम हो होइन। शास्त्रले चाहिँ हामी जब अधर्मी हुन्छौँ भन्ने सोच हुन्छ नि, अधर्मी जस्तो हुन थाल्छौँ नि, जब शास्त्र पढ्छौँ नि हामी धर्मतिर लाग्छौँ कि। शास्त्रले हामीलाई हाम्रो धर्म बुझाउँछ, हाम्रो ड्युटिज बुझाउँछ। अस्ति नेपाली मन्दिरमा सानो बच्चाहरूको हामीले प्रिचिङ गरेको थियो, त्यहाँ सानो क्लास गरेको थियो। अनि तिमीहरूलाई धर्म भनेको थाहा छ भनेर सोधेँ कि मैले कसैबाट पनि एन्सर एक्सपेक्ट गरेको थिएँ। उनीहरूले के भने थाहा छ भने के भने ड्युटिज भने। So do you know what your duties are भनेर सोद्धाखेरि टु लिसन टु you भने के, भनेपछि उनलाई त्यो क्लासमा बसेर उसको ड्युटिज, उसको धर्म के हो भन्ने थाहा रहेछ कि होइन। हामीलाई पनि यदि हामी मानव चोलामा किन आएको, ल म एकजनालाई ऱ्यान्डमली सोध्छु है त, हाम्रो धर्म के होला? ल ल माताजी हजुर भन्नुहोस् ल, पिङ्क कुर्ता लाउने माताजी भन्नुहोस्, हाम्रो धर्म के होला माताजी? हामी किन यसरी मानव चोलामा आएको छौँ? माताजी के भन्नुहोस्? हजुर माताजी, त्यसको पनि केही न केही रिजन छ होइन, हामी मानव चोलामा आएको। हरे कृष्ण। मानव चोलामा आउनुको मेन धर्म भनेको हाम्रो सेवा। हामीले सेवा गर्नलाई आएको हो। हामी नचाही नचाही पनि हामी सेवा गरिरहेछौँ। बुवा आमाको सेवा, छोराछोरीको सेवा होइन, भनौँ न साथीभाइको सेवा, हामी जहिले पनि सेवा नै गरिरहेको हुन्छौँ कि होइन। त्यही भएर मेन हाम्रो धर्म सेवा भन्दैमा फेरि डोनेसन होइन है। हामीलाई फेरि दिमागमा के पर्ला, ए सेवा गर भन्यो भने ए यिनीहरूले कहाँ डोनेसनै उठाउनु लाग्यो कि भन्यो, त्यो होइन है। सेवा भनेको just we are here to serve. हाम्रो पर्पज भनेको सेवा गर्ने हो। बाबु मेरो छोरा होइन, मैले मेरो छोरा भन्दा म अहङ्कारी हुन्छु कि।
उसलाई कृष्णले म भेटा किन पठाउनु भएको? मैले उसको सेवा गर्नलाई होइन। ऊ पनि भगवान्को ठाउँमा जान्छ, म पनि भगवान्को ठाउँमा जान्छु। तर जब मैले माताजीलाई होइन, कुसुम माताजी भन्छु नि, मैले उहाँलाई भगवान्को अंश भनेर सोच्दिनँ कि कुसुम भनेर छुट्याएँ नि होइन, त्यो एकदम मटेरियलिस्टिक हो कि। भगवान्ले हजुरलाई पनि भगवान्ले यहाँ पठाइसकेको छ, मलाई पनि पठाइसकेको छ। जब सबैलाई हामीले भगवान्को अंशको रूपमा देख्छौँ नि, त्यति बेला हामीमा सेवाको भावना आउँछ अरे कि। हाम्रो प्रभुजीले सधैँ भन्नुहुन्छ कि जब एउटा आमाले यो संसारको सबै छोराछोरीलाई आफ्नो छोराछोरी जसरी देख्न थाल्छ नि, तब त्यो मान्छेले सेवा गरे हुन्छ। किनभने सबैलाई आफ्नो छोराछोरी जस्तो देखिन्छ, सबैलाई parts and parcel of Krishna जस्तो देखिन्छ नि होइन। त्यही भएर मानव चोला चाहिँ हाम्रो के को लागि सबैजना भन्छु त, सेवा, जसरी पनि सेवा होइन। आमा बुवाको सेवा, छोराछोरीको सेवा, अनि साथीभाइको सेवा, हामी सेवा गर्नलाई जन्मेको हौँ। अब मैले वेदाको बारेमा कुरा गरेँ, शास्त्रको बारेमा कुरा गरेँ होइन, अनि त्यस पछाडि हरिनाम सत्सङ्गको बारेमा कुरा गरेँ होइन। अब अर्को भनेको चाहिँ एबिसी अफ डिभोसन के, मलाई चाहिँ यो चाहिँ एकदमै टच गर्न मन लागेको टपिक होइन। म पनि भर्खर लागेको भक्तिमा, धेरै भएको छैन होइन, तर मलाई आफैलाई फिल भएको कुरा चाहिँ एसोसिएसन होइन, अनि बुक रिडिङ र च्यान्टिङ, यो तिनवटा कुराले गर्दाखेरि चाहिँ हजुरको डिभोसनको त्यो ट्र्याकै चेन्ज हुँदो रहेछ कि। एसोसिएसन भनेको सत्सङ्गीहरूको एसोसिएसन होइन, यसरी हामी सत्सङ्ग गर्न पाउनु, भगवान्को नाम कीर्तन होइन, 1-2 घन्टासम्म यसरी बसेर हुन्छ नि आफ्नो मनको कुराहरू सेयर गर्न पाउनु, यसमा छुट्टै आनन्द छ क्या। यो यसको कुनै कम्पेरिजनै छैन कि। अनि त्यो पहिलाको लाइफ सम्झिँदाखेरि त म के गरिरहेको थिएँ त्यति बेला भने जस्तो क्वेसन आउने रहेछ कि होइन। सो एसोसिएसन मैले अहिले भनेको थिएँ नि हजुरलाई, सत्सङ्ग एकदम इम्पोर्टेन्ट छ होइन कलियुगमा। अनि सेकेन्ड भनेको बुक रिडिङ। बुक रिडिङमा शास्त्रहरू आउँछ, हामीलाई शास्त्र पढ्न अल्छी लाग्छ, तर अहिले त हामी यस्तो धेरै इक्विप भइसक्यो कि हामीले सुन्न पनि सक्छौँ नि त। सुन्न चाहिँ किन पर्छ भन्दाखेरि ताकि यदि हजुरहरूलाई डाउट छ भने पनि you can question it होइन, किन यो यसमा यस्तो भनिएको छ त, किन यो यसले यस्तो भनिएको छ। जब you have questions तपाईँले अझै धेरै सिक्नुहुन्छ कि। So book reading is second. अनि थर्ड is chanting. Chanting भनेको चाहिँ कि मैले अघि भने जस्तै जिब्रोमा कृष्ण आएर नाच्नुहुन्छ अरे कि। जब कृष्णले आफ्नो जिब्रोमा आएर नाच्नुहुन्छ तब हजुरको जिब्रोबाट अशुद्ध कुरा, अर्काको लागि नराम्रो कुरा, अर्काको कुरा काट्ने कुरा निस्किँदैन कि। तब हजुरलाई भगवान्को नाममा यति आनन्द आउँछ कि हजुर भगवान्कै नाममा एकदम हुन्छ नि के भनिन्छ लुप्त भइसिन्छ अरे कि। अब त्यस्तो त्यो लेभलको हजुरलाई जुन के भने त्यो एक्सट्यासी भने त एकदमै you can take it very in negative way, तर पोजिटिभली एक्सट्याटिक भएपछि चाहिँ मान्छे एकदमै चरम सुखमा पुग्छ अरे कि होइन। अब अर्को कुरा, हामी भगवान्लाई कति माया गर्छौँ, कति माया गर्छौँ भगवान्लाई हामी? कसैलाई केही आन्सर छ? लाइक हामी भगवान्लाई माया गर्छौँ? गर्छौँ? कसरी गर्छौँ माया माताजी? हरि बोल। भगवान् त भित्रै हुनुहुन्छ, एकदम ट्रु, भगवान्लाई एकदम माया गर्छौँ कि होइन। तर भगवान्लाई हामीले आफ्नो पार्ट, आफ्नो घरको सदस्य जसरी लिनुपर्छ अरे कि होइन। भगवान् हामीभन्दा टाढा हुनुहुन्न होइन। अनि अब भगवान्कै कुरा गर्दाखेरि चाहिँ होइन, भगवान्लाई चाहिँ हामीले अब यसरी माया गर्नुपर्छ अरे कि ताकि भगवान्लाई यस्तो फिल होस् कि म यही घरको सदस्य हो भने जस्तो फिल होस् अरे कि। यो घर कसको? कृष्णको। यो घर कसले दिनुभएको मलाई? कृष्णले दिनुभएको। म गाडी चलाउँछु, कसले दिनुभएको? कृष्णले दिनुभएको। के गर्न दिनुभएको? सेवा गर्न दिनुभएको। म गाडीमा काममा जान्छु, म गाडीमा मेरो बच्चाहरूलाई हुन्छ नि ठाउँ मन्दिर लान्छु, त्यो के गरेको? सेवा गरेको। जब भावमा कृष्ण आउनुहुन्छ र हरेक कुरा सेवाको रूपमा लिइन्छ नि, त्यति बेला हुन्छ कि कृष्ण भावनामृत आफ्नो त्यो मन के, अनि त्यसलाई भन्छ कृष्ण कन्सियस। किनभने everything belong to Krishna, everything. यहाँ प्रभुजी हुनुहुन्छ, प्रभुजीलाई कृष्णले पठाइसक्यो मेरो लागि होइन, उहाँ पनि कृष्णको then हो। मैले उहाँलाई सेवा गर्छु, त्यसमा कृष्ण भावनामृत हुन्छ। अब मैले मेरो बुढो मेरो बुढो भनेर भन्छु नि, त्यसमा मेरो फल्स इगो छ कि, किनभने हामी सर्टेन टाइमलाई मात्रै यहाँ छौँ कि। तर जब हामीले त्यो फिलिङ मनमा राख्छौँ नि कि मेरो बुढो, मेरो घर, मेरो छोरी, मेरो बच्चा, मेरो गाडी, त्यति बेला हामी मटेरियलिस्टिक हुन्छौँ अरे कि। अनि त्यसलाई भनिन्छ त्यो मटेरियलिस्टिक लाइफबाट चाहिँ यो दुखालयम शाश्वतम, यहाँबाट निस्किन एकदम गाह्रो छ कि। यो दुखालयमबाट निस्किनलाई नि हजुरले जुन मटेरियलिस्टिक आफ्नो भ्यू पोइन्ट छ त्यसलाई यहीँ छोड्नुपर्छ कि। मर्ने बेलामा एकदम गाह्रो हुन्छ अरे, 40,000 बिच्छुले टोकेको जस्तो पीडा हुन्छ अरे। त्यति बेला भगवान्को नाम लिन त यति गाह्रो छ अरे, यति गाह्रो छ अरे होइन।
त्यही भएर यो हामीले यसरी सत्सङ्ग किन राख्छौँ भन्दाखेरि so that we can get along and chant Hari's name के, भगवान्को नाम लिने हामीले बानी पार्छौँ भने नि, अनि बिस्तारै बिस्तारै हाम्रो हरेक कुरामा भगवान्कै हुन्छ नि, हामी we think about God all the time. त्यो भनेर प्र्याक्टिस त हो नि होइन। आज मलाई टेनिस खेल्न आउँदैन भन्दैमा मैले टेनिसै नजान्ने भन्ने होइन नि त। If I do like हुन्छ नि डिलिजेन्टली प्र्याक्टिस गरेँ भने त म सक्छु नि। त्यही भएर सत्सङ्गको इम्पोर्टेन्स त्यहाँ छ कि, सो that सबैजना मिलेर भगवान्को नाम एकचोटि सबैजना हरिबोल भन्नु त हात उठाएर हरिबोल। अब यो ट्रान्सिडेन्टल छ कि, यो भाइ एकैचोटि भगवान्को बेठा पुगेको छ कि होइन। अब एकचोटि फेरि हरे कृष्ण भन्नु त एकदम हात उठाएर हरे कृष्ण, यो भन्दाखेरि भगवान्ले चाहिँ हुन्छ नि ओहो मलाई कसले बोलायो भनेर गोलोकबाट तल हेरिरहनु भएको छ अरे कि। यस्तो सत्सङ्गमा चाहिँ भगवान् पनि साइड साइडमा आएर बस्न सक्नुहुन्छ अरे। त्यही भएर हाई गर्नु हुँदैन नि, त्यो हाई साई गऱ्यो भने साइडमा बसेर के गरेको होला यसले भनेर भन्न सक्नुहुन्छ अरे कृष्णले। Krishna can literally come here के। भनेपछि यो सत्सङ्ग, यो हरिकथा, यो सानोतिनो कुरा होइन कि। यस्तोमा मन लाग्नु भनेको नि हजुरहरूले पहिलाको जन्ममा पुण्य गर्नुपर्छ कि, यत्तिकै त यो हुँदै हुँदैन, यसमा त हजुरको सामर्थ्य नै छैन। अब एउटा गुड इक्जाम्पल है, हामी कस्तो देशमा जन्मेको एक्चुली हेर्नु, हामी तीर्थधाममा जन्म्या हो कि, हामी यस्तो पायस ठाउँमा जन्म्या हो। बिहान उठ्ने बित्तिकै घन्टी र शङ्ख सुन्दै उठ्ने मान्छे हो नि हामी होइन। गल्ली गल्लीमा मन्दिर छ हाम्रो, 10 मिनट हिँड्यो भने यो के को मन्दिर रे भनेर भन्ने जस्तो छ होइन। किनभने भगवान्ले त्यो ठाउँलाई चुज गर्नुभएको छ कि। तर हेर्नु त विडम्बना, हामी अहिले अमेरिका आएर चाहिँ होइन रियलाइज गर्दैछौँ कि हामी त्यस्तो पायस कन्ट्रीमा जन्म्या रहेछौँ भनेर होइन। अब यहाँको प्रभुजीहरूको इक्जाम्पल दिन्छु है। अब अमेरिकन प्रभुजीहरू यहाँ इस्कनमै म जाँदाखेरि चाहिँ मलाई केले प्रेरणा दियो भन्दाखेरि त्यहाँ उहाँहरूको डेडिकेसन देखेर के, शास्त्र मेरो, धर्म मेरो, कल्चर मेरो, रिलिजन मेरो होइन, तर उहाँहरू चाहिँ यस्तो लागि पर्नु भएको छ, मलाई चाहिँ केही थाहा छैन कि किन चाहिँ यस्तो लागि पर्नु भएको छ भन्दाखेरि उहाँहरूले शास्त्र पढ्नु भएको रहेछ कि। अनि शास्त्र पढेपछि जब क्लिक हुन्छ नि प्रभुजी माताजीहरू होइन, त्यो लेभलको त्यो जुन अन्डरस्ट्यान्डिङ भगवान्सँग हुन्छ नि, अनि भागवत गीता एकदमै मजाले, अब प्रभुजीले 7 क्यान्टो भागवतम 8 क्यान्टो पुर्याइसक्नु भयो होइन, which is impossible. हामी त अझै बाबे सर आएको प्रभु, किन प्रभुजी हजुर भन्दैछु त हजुरलाई यस्तो भागवतमा इन्ट्रेस्ट किन लागिरहेछ भन्छु त। He is 22 years old है, by the way is very young. ज्ञान, त्यो इन्क्विजिटिभनेस होइन, त्यो to want to know more होइन। हो, शास्त्रहरूले चाहिँ त्यसरी हामीलाई अगाडि बढाउँछ भगवान्को नाममा, हरिकथामा। माताजीहरूलाई सोध्छु है, भागवत गीताको कथाहरूमा कतिचोटि जानुभएको छ माताजीहरू? भागवत हुन्छ नि माताजी नेपालमा, कतिचोटि जानुभयो होला अहिलेसम्म सप्ताह के? एउटै कथा, एउटै कथा होइन, 100 चोटि जानुभयो होला एउटै कथा। कहिले माताजीहरूलाई बोर लाग्यो त कथा सुनेर? अब नजाउँ झ्या भइसक्यो कति सुन,
भोलि जाउँ पर्सि जाउँ गइरहँ।
हरि बोल माताजी। त्यो हो के, त्यसमा भगवान्को कथामा, भगवान्को लीलामा, भगवान्को बाणीमा यति पावर छ कि होइन, त्यो हामी बद्धजीवको लागि त त्यो नेक्स्ट लेभल ट्रान्सिडेन्टल हो कि होइन। त्यही भएर चाहिँ च्यान्टिङ अनि एसोसिएसन अनि त्यसपछि हजुरको बुक रिडिङ, यो तिनवटा कुरा चाहिँ यस्तो इम्पोर्टेन्ट छ अरे क्या हाम्रो लागि होइन। हामीले यस्तो दिमागमा राख्नुपर्छ भगवान्ले मलाई के भन्न खोजिरहनु भएको छ त। भगवद् गीता भगवान्ले अर्जुनलाई भन्नुभएको, अर्जुन त एकदम महात्मा हो होइन, अर्जुनलाई भन्न जरुरी थिएन, तर भगवान्लाई थाहा थियो अरे कलियुगका हामी बद्धजीवहरू, हामी रुमलिन्छौँ, हामी हराउँछौँ, हाम्रो बुझ्ने क्षमता आउँदैन। त्यही भएर अर्जुनको थ्रुबाट भगवान्ले हामीलाई भन्न खोजिरहनु भएको छ। भगवान् यति दयालु हुनुहुन्छ नि, भगवान् परम दयालु हुनुहुन्छ, किनभने भगवान्लाई थाहा छ कि हामी हराउँछौँ कि। प्रभुजी आइसकेको छ यहाँ, प्रभुजी आइसकेको छ छैन? प्रभुजीको एउटा इक्जाम्पल भन्छु है। प्रभुजीले सधैँ के भन्छिन्छ भन्दाखेरि, मेरो छोरा छ अरे होइन, ऊ चाहिँ गयो अरे, मलाई तपाईँको आइडेन्टिटी चाहिँदैन बाबा, म जे गर्छु आफ्नो दममा गर्छु भनेर त्यहाँबाट जाने के होइन। ऊ चाहिँ गयो। सोच्नुहोस् अब त्यसरी नै हामी पनि भगवान्सँग छुट्टिएर आएको होइन, तर बाबाले चाहिँ बाबु तँलाई गाह्रो पर्ला है ल भनेर आफ्नो फोन नम्बरमाथि अनि सबै चाहिने फोन नम्बरहरू कि इलेक्ट्रिसिटीदेखि लिएर दुनियाँ दिवाना सबै रेडी बनाएर चाहिँ ल बाबु तँलाई केही पऱ्यो भने यो हेर होइन, यहाँ अनि यहाँ तैँले माथि मेरो नम्बर छ, केही पऱ्यो भने मलाई फोन गर, म आइहाल्छु। छोराले बोलाउँदा बाबु जानुहुन्न होला त पऱ्यो भने होइन, एकचोटि बाबा मैले सकिनँ मलाई लिन आइस्यो भन्यो भने बाबा जान्नुहुन्न त, जान्नुहुन्छ नि। भगवान् त्यही हुनुहुन्छ कि, भगवान्सँग हामी छुट्टिएर आएको, हाम्रो आफ्नो इच्छाले छुट्टिएर आएको।
त्यही पनि भगवान् यति दयालु हुनुहुन्छ कि भगवान्ले भागवत गीता जस्तो शास्त्रमा चाहिँ सबै कुरा लेखेर पठाइदिनु भएको छ कि यो पढ तँलाई अनि यसबाट जे बुझ्छस् अनि ट्रान्सिडेन्टल आफ्नो लाइफलाई बना अनि मतिर फर्केर आइज भनेर भन्नुभएको छ कि। जसरी एउटा बाबुले आफ्नो छोरालाई त्यो हुन्छ नि सबै कुरा प्रिपेयर गरेर पठाएको छ, भगवान्ले नि हामीलाई प्रिपेयर गरिदिनु भएको छ। तर हामी हेर्नु न केमा अड्किन्छौँ बेला बेलामा के इन्द्रिय तृप्तिमा रमाउँछौँ नि त होइन। जति बेला पनि हामीलाई खालि आफ्नो सेन्स ग्रेटिफिकेसन चाहिएको छ नि, तर हामी फेरि खुसी पनि छैनौँ है। सेन्स चाहिँ ग्रेटिफाइड भएको जस्तो फिल हुन्छ। एउटा गुलाब जामुन खायो भने ल एक दिन 10वटा गुलाब जामुन खानुहोस्, भोलिपल्ट पनि फेरि खानु मन लाग्छ कि लाग्दैन? त्यो अब पुग्यो, अब मलाई अबदेखि जिन्दगी खान्न भन्ने हुँदैन नि। त्यस्तै हो क्या सेन्स ग्रेटिफिकेसन भनेको, जति खाए पनि खाइरहने मोटाइरहने होइन। अनि के अरे के प्रभुजी भजन र वजन है, भजन छैन वजन मात्रै छ अरे कि। अनि त्यसरी हामी अब त्यो हुन्छ नि सेन्स ग्रेटिफिकेसनमै रुमल्लिरहन्छौँ, घुमिरहन्छौँ होइन, हामी भगवान्लाई बिर्सिन्छौँ होइन। How sad is that. भगवान्ले हामीलाई यहाँ पठाउनु भयो होइन, भगवान्ले बुद्धि पनि दिनुभएको छ है। फेरि जनावर जस्तो पनि छैनौँ हामी, हेर्नु न कति कुरा सोच्न सक्छौँ होइन। तर जनावर र हामीमा फरक के छ त अहिले भन्दाखेरि जनावरले नि खान्छ, जनावरले नि सुत्छ, जनावरले नि बच्चा पाउँछ होइन, अनि आदि इत्यादि गर्छ। हामी पनि त्यही गरिरहेछौँ, तर हामीमा बुद्धि पनि छ फेरि। ल आज होइन, आज यो सत्सङ्गमा आउनलाई ल माताजीहरू बर्थडे पार्टी छोडेर आउनुभयो नि होइन, त्यो बुद्धिले गर्दा त आउनुभयो नि। त्यहाँ बर्थडे पार्टीमा के नै गर्ने हो र, केक काट्ने हो, ह्याप्पी बर्थडे भन्ने हो, त्योभन्दा त बरु भगवान्को नाम कीर्तनमा जाउँ न भन्ने हो। भगवान्ले दिनुभएको भनेको हामीलाई त्यो इन्टलेक्ट हो के। त्यो इन्टलेक्टलाई चाहिँ यदि हामीले सही ठाउँमा युज गऱ्यौँ भने चाहिँ हामी भगवान्को धाममा फर्केर जान सक्छौँ कि। त्यो पनि छ हामीसँग freedom, so much freedom we have होइन। भगवान्ले हामीलाई कति कुरा दिनुभएको छ कि। अब कुरा आयो भगवान्लाई माया गर्ने के। अघि हजुरहरूले प्रसादम खानुभयो, भगवान्लाई सम्झिनु भयो,
भगवान्को प्रसादी भनेर खायौँ नि हामीले।
हरि बोल, त्यो पनि भगवान्लाई सम्झेको। पानी पिउँदाखेरि भगवान्लाई सम्झिनुहुन्छ? निर्जलामा मात्रै होइन माताजी, अरू बेला पनि
अरू बेला पनि भगवान् श्री कृष्ण खाइन्छ।
हरि बोल हो। पानी, वायु, वरुण होइन, धरती माता, यो सबै त हामीले बनायो होइन नि। यो कसले दिनुभएको हामीलाई? पञ्चतत्त्व हामीलाई कसले दिनुभएको? भगवान्ले दिनुभयो फ्रीमा, फ्रीमा हो। ओजारकाको पो पानी तिर्नु पर्यो, स्रोत त भगवान्ले दिनुभयो नि होइन, पानीको मूल त भगवान्ले दिनुभयो नि। फोहोर पो हामीले पारे हो त, बागमती त भगवान्ले सफै दिनुभएको थियो नि हामीलाई होइन, हामीले फोहोर पारे हो नि त होइन। भनेपछि पञ्चतत्त्व हामीलाई भगवान्ले फ्रीमा दिनुभयो, तर हामी त्यसको कहिले पनि थ्याङ्कफुलै छैनौँ कि होइन। पानी खाने बेलामा त भगवान्लाई ओहो भगवान् हजुरले यसरी मलाई जल दिइरहनु भएको छ, सास फ्रीमा फेरिरहेको छौँ हामी। अब तर उस्तै पऱ्यो भने 100-200 वर्ष अगाडि सासको पनि पैसा तिर्नुपर्छ होला, जसरी पानीको पैसा तिरिरहनु भएको छ नि, त्यसको लागि पनि थ्याङ्कफुल हुनुपर्छ। दुई मुठी सासको मान्छे हामी, भोलि भगवान्ले भोलिपल्टै हामीलाई सास लिइदिनु भयो भने त हामी एकैचोटि सासबाट लासमा हुन्छौँ कि होइन। सो भगवान्लाई माया गर्ने भनेको भगवान्लाई सम्झिने हो। भगवान्लाई कसरी सम्झिने त होइन? हरेक कुरामा भगवान्को याद कसरी आओस् त? भगवान्लाई कसरी थ्याङ्कफुल हुने त हामी? यसरी नै हुने हो, एसोसिएसनमा बसेर हुने हो। किन हुन्छ त यसरी एसोसिएसनमा भगवान्को नाम चर्चा परिचर्चा? किनभने भक्तजनलाई भगवान्को बाहेक अरू केही कुरै आउँदैन। भक्तजनलाई भगवान्को हरिकीर्तन बाहेक अरू केही आउँदै आउँदैन, हरिनाम बाहेक अरू केही आउँदै आउँदैन होइन। प्रसादम पनि भगवान्लाई अफर नगरिकन हुँदै हुँदैन। प्रसादम खान्छौँ भगवान्लाई अर्पेर, हामी हरिनाम गर्छौँ भगवान्लाई सम्झेर होइन।
हामी सुत्दा पनि भगवान भनेर सुत्छौँ।
हरि बोल माताजी, सुत्ने बेलामा पनि त भगवान्लाई आजको दिन दिनुभयो भगवान्,
बिहान उठ्दाखेरि पनि भगवान सबै सम्झेर उठ्छौँ।
हरि बोल हो। धरतीमा टेक्नुभन्दा अगाडि पनि खास भने भगवान्लाई सम्झिनु पर्ने हो नि त। म यस्तो अझै पनि ममा त्यो एबिलिटी छ कि म खुट्टाले हिँडेर भगवान् हजुरको भजन गाउन सक्ने छु, ममा त्यो क्षमता छ। त्यही भएर
बिहान उठेर धरती मात्र नभइकन उठ्दैनौँ हामी।
हरि बोल, मैले सबै भने जस्तो लाग्यो। मैले चाहिँ यही अब यसैमा कन्क्लुड गर्छु, किनभने भक्तिपाथमा लागिसकेपछि चाहिँ जीवनले एकदम युटर्न लिँदो रहेछ होइन। हामी पनि एकदमै सेन्स ग्रेटिफिकेसनमा रमाएको मान्छेहरू हो, तर भक्तिमा लागेपछि शास्त्र पढिसकेपछि बच्चालाई जुन हामीलाई दिनुपर्ने संस्कारहरू छ नि त्यो बुझ्न थालियो होइन। अनि जुन बच्चाहरूमा हामीले ल्याउन चाहन्छौँ, देख्न चाहन्छौँ, त्यसको लागि हामीले वर्क गर्न थालियो होइन। अनि कस्तो भयो भन्दाखेरि घरलाई हामीले कस्तो बनायो भन्दाखेरि खाना पाक्यो भने प्रसादम बनायौँ होइन, कीर्तन भयो भने भजन भयो होइन, अनि जलै भयो भने नि चरणामृत भयो, अनि घरमा कीर्तन भएपछि घर मन्दिर जस्तो भयो कि। हामीले चाहिँ घरलाई त्यसरी यस्तो मोडिफाई गर्ने ट्राई गरिरहेको छौँ। र भगवान्को असीम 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 कृपा हामीमाथि होइन, हामी जस्तो बद्ध जीवमा भगवान्ले यति धेरै दया यसरी निछावर गरिदिनु भएको छ कि हाम्रो लागि, हजुर सबैहरूको लागि के। हजुरहरू एकचोटि सोचिस्यो त, हजुरहरूले चाहेको के कुरा पुरा भएको छैन अहिलेसम्म सोचिस्यो त। हो, दुःख सुख भनेको लाइफमा आइरहन्छ, हामीले भोग्नुपर्छ, झेल्नुपर्छ, तर एउटा बाटो भगवान्ले बन्द गर्नुहुन्छ भने 10वटा बाटो खोलिदिनुहुन्छ कि, अनि त्यो 10वटा बाटोमा नि बेस्ट बेस्ट बाटो खोलिदिनुहुन्छ कि। त्यही भएर कहिले पनि भगवान्लाई चाहिँ हामीले सम्झिन छोड्नुहुन्न, भगवान्लाई माया गर्न छोड्नुहुन्न कि। सानो एउटा चक्लेट हातमा पायो भने पनि भगवान्लाई सम्झेर खानुपर्छ अरे कि, ताकि त्यो भगवान्लाई चाहिँ यस्तो फिल होस्, ओह मलाई यसले कति माया गर्दो रहेछ, यसले त मलाई सम्झिरहन्छ त, किन सम्झिरहन्छ यसले मलाई, अरू त मलाई सम्झिँदैन। त्यो मान्छेलाई भगवान्ले अनि बल्ल भगवान्को नजर त्यसमा पर्छ अरे कि। अनि त्यही भएर चाहिँ भगवान्को नाममा, भगवान्को चिन्तनमा जब हामीले चेतनालाई उजागर गर्छौँ अनि हामी कृष्ण कन्सियस चाहिँ त्यसरी हुन्छौँ कि। चेतनामा हामीले जब भगवान् ल्याउँछौँ नि, फेरि यो चेतना चाहिँ यो यदि हामी अर्कोचोटि पनि यो धरतीमा आयौँ भने यो चेतना हामीसँगै ट्राभल हुन्छ अरे कि। हाम्रो हुन्छ नि चेतना त हामीसँगै जान्छ भनेपछि त अहिले त एटलिस्ट भजन गरौँ जति सक्छ त्यति। अर्को जन्ममा यदि हामी मनुष्य नै भएर जन्मिन्छौँ कि जन्मिँदैनौँ के थाहा होइन। अहिले अर्को जन्ममा ल भनौँ न के अरे सुँगुर भएर जन्मियो अरे, अनि के मतलब, के भ्यालु भयो त्यो जन्मको? यसरी ह्युमन लाइफ पाइएको थियो केही न केही यत्तिकै अलि वर्स्टमा लगायो क्या, त्यो मान्छेहरू डराउनुहुन्छ कि भनेर। त्यही भएर चाहिँ भगवान्को नाममा यति पावर छ होइन। भगवान्को लागि यसरी हामी इकट्ठा भएको छौँ, भगवान्को लागि यसरी हामी भगवान्को लागि दुई शब्द यसरी मैले बोल्न पाएँ। मध्यजीमा भगवान्ले यस्तो कृपा गरिदिनु भयो, हजुरहरू यसरी यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। यसरी होम एसोसिएसनहरू पनि भइरहन्छ हाम्रो, if you are interested you can always come in होइन, यो कम्युनिटीमा नि भइरहेको हुन्छ। अनि यति भन्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। एकचोटि सबैजना हात उठाएर राम्रोसँग भगवान्लाई एकदम सरेन्डर गरेर कि भगवान् म हजुरकै हो भनेर हरे कृष्ण महामन्त्र गाऊँ है त सबैजना है त। ल, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम